जेनजी विद्रोहका क्रममा भएको क्षतिमा परी पीडित भएकाहरूले न्याय प्राप्त गर्न नसकेको भन्दै गुनासो गरेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहका क्रममा भएको घटनाको छानबिन गर्न बनेको उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की समक्ष आन्दोलनका पीडितहरूले गुनासो पोखेका हुन्। उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगका अध्यक्ष कार्की जेनजी प्रदर्शनका क्रममा भएको क्षतिको अवलोकन गर्न मंगलबार मकवानपुर पुगेका थिए। यही क्रममा मकवानपुरका पीडितले गुनासो पोख्दै न्यायको माग गरेका हुन्। जेनजीको नाममा प्रतिशोध साधेर घर चोरी गर्ने र आगजनी गर्ने अराजकहरूलाई वर्तमान सरकारले कारबाहीको दायरामा नल्याएको भन्दै उनीहरूले अहिलेको सरकार पनि निरीह बनेको आरोप लगाए। जिल्ला प्रशासन कार्यालय मकवानपुरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेकपा एमाले मकवानपुरका उपाध्यक्ष हिदम लामाले आफ्नो घर जलेको केही दिनमै प्रहरीमा किटानी जाहेरी दिँदा पनि जाहेरी दर्ता नगरिएको गुनासो गरे।
सिओआर पुलिसलाई हो कि आयोगलाई? पुलिसलाई हो भने त प्रहरीलाई हामीले बुझाएको छौँ, किटानी जाहेरी दिएका छौँ। 28-29 गते पछाडि 4-5 दिन पछाडि नै हामीले प्रशस्त प्रमाणसहित मैले फलाना घर जलाएँ, मैले फलाना घर जलाएँ भनेर हिँडिरहेछन्, ती भिडियोसहित हामीले जिल्ला प्रहरी कार्यालयमा दिएका छौँ।
यता जेनजी प्रदर्शनकारीले घर जलाएपछि आफूहरू घरबार विहीन हुनु परेको अवस्थाबारे स्थानीय नेताहरूले अवगत गराए। भदौ 24 गतेको दिन जलेको घरको आगो निभाउन नसक्नुसम्म पनि ठिकै छ, त्यसपछिको अवस्थामा पनि सरकार भएको अनुभूति नै नभएको उनीहरूको गुनासो छ।
अब प्रशासन कमजोर छ, मनोबल एकदम गिरेको छ, स्थानीय प्रशासन, प्रहरी प्रशासन। अब त्यो दिन ठिक छ, 23 गते 24 गते सबैको मनोबल गिरेको छ, त्यो अवस्था पनि थिएन। घर बचाउन आउनुले अब धेरै पटक प्रयत्न गर्यो, त्यो दिनको अवस्था ठिक थियो। त्योभन्दा पछिका जुन अवस्था छ नि, त्योभन्दा पछिको अवस्था भने चाहिँ यो राज्य छ कि छैन भन्ने अनुभूति त हामीले पनि गर्नु पाउने होला। अहिले त राज्य छ, सरकार छ भनेर त हामीले भन्न सक्ने नै अवस्था रहेन के पीडितहरूले त।
मैले आफ्नो घरमा भएको सिसी फुटेजबाट आफ्नो घर तोडफोड भइरहेको, जलिरहेको देखेँ। यो मैले जुन महसुस गरेको छु, घर नजलेका व्यक्तिहरूले यो महसुस गर्न सक्दैन। जसरी महिलाहरूले प्रसव वेदना भोग्छ, पुरुषहरूले त्यो भोग्दैन र त्यो हामीले महसुस पनि गर्न सक्दैनौँ नि। त्यो खालको पीडा हामीले भोगेका छौँ। मेरो घर जलाउन आउँदाखेरि मन्त्रीको घर जलाउन जाने भनेर करिब करिब 500देखि 700को सङ्ख्यामा मान्छेहरू आइरहेको मैले देखेको।
मकवानपुरमा भएको क्षतिको अवलोकन गर्न आइपुगेका आयोगका अध्यक्ष कार्कीले भदौ 23 र 24 गते भएको घटनाको जिम्मा वर्तमान सरकारले लिएको बताए। जसअनुसार सरकारले छानबिन गर्नकै लागि आफू नेतृत्वको छानबिन समिति गठन भएको बताउँदै आगजनी गर्ने, लुटपाट गर्ने व्यक्ति चिनेको छ र सोही आधारमा प्रहरीमा जाहेरी परेको छ भने प्रहरीले कारबाही गर्नुपर्ने उनले बताए। छानबिन गरेर सरकारले पीडित पक्षलाई न्याय दिनेमा दुई मत नरहेको उनको भनाइ छ।
आगजनी गर्ने, लुटपाट गर्ने व्यक्ति चिनेको छ, त्यो चिनेकोलाई पनि 24 गते नै हामी जाहेरी दिएको, 24 गते जाहेरी दिँदाखेरि नै अहिलेसम्म के भएन भन्ने कुराहरू आयो। यसमा चाहिँ के भनेदेखि यो मैले अघि नै यहाँले निवेदन गरेँ कि फौजदारी वारदात कसुर घटनामा चाहिँ नि अहिलेको नेपाल कानुनले चाहिँ नि त्यसको अपराध अनुसन्धान गर्ने काम चाहिँ नि नेपाल प्रहरीको हो। प्रहरीको पनि के भनेदेखि अझ इलाका छ भने इलाका प्रहरी कार्यालयले मुद्दा लगाउन सक्छ। मुद्दा लगाउने क्रममा चाहिँ नि अनुसन्धान तहकिकात गरिसकेपछि त्यो कसो प्रमाणले देखियो, कसैले गरे देखियो, त्यो अभियुक्तले चाहिँ नि कसैले गरे देखियो भनेदेखि चाहिँ नि अनि सरकारी वकिलकोमा जान्छ। त्यो वकिलले चाहिँ नि कुन कानुन कुन दफा लगाएर मुद्दा लगाउँछन्।
कार्कीले हेटौँडामा भएको भग्नावशेष कार्यालय, सरकारी निवास, प्रदेश मन्त्रालय र मातहतका कार्यालयहरू तथा निजी निवासको समेत अवलोकन गरेका थिए। मकवानपुरमा 5वटा सरकारी भवनमा सामान्य, 14वटा आंशिक र 2वटा भवनमा पूर्ण क्षति पुगेको छ। प्रदर्शनको क्रममा 12,42,45,000 रुपैयाँ बराबरको क्षति भएको जिल्ला प्रशासन कार्यालय मकवानपुरको तथ्याङ्क छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।